Good morning. हाम्रो फापरको रोटी बनाउनुलाई
3100 मिटरको उचाइमा है, फेरि हाई अल्टिट्युड।
3100 मिटरको हाइटमा यी रोटी पोलाइ चाहिँ यस्तो छ। ल झ्याप्प लगाएर यहाँ अर्ग्यानिक तरिकाले यसरी रोटी पोल्दै हुनुहुन्छ उहाँले। ल अब हाम्रो डे 8 आज चाहिँ होइन, डे 8 हाम्रो चाहिँ अब एउटा ब्रेकफास्ट खाएर राराताल हुइकिने हो।
आज डे 8। हुइकिने हो।
ल ठिक छ। ल हाम्रो टोलीहरू चाहिँ के अरे रोटी खाँदैन चाहिँ यहाँ यसरी बनाएको रोटी हो। आमाले चाहिँ यसरी यो मल्टिपर्पज युजमा काम लाग्दो रहेछ रोटी चाहिँ। ए कसैले रेमपिरेम खाँदैछ आलु र रोटी यहाँ, यी फापरको रोटी होइन, यहाँ पनि आलु र फापरको रोटी खाँदैछ हाम्रो चियरहरूले। ल सबैजना यहाँ
पस्काउँदै गरेर किन हाल्दैन?
यी।
भाइले
के छ छिरिङ भाइ अनि बाइक?
यस्टरडे बेहोस। आज हेरौँ।
आज चाहिँ आज बिउजेको हो। गुड मर्निङ, आज डे 8 अब हाम्रो सुरु भयो है त गाइस। अब हामी चाहिँ तर्खरमा छ, सबैजना बाइकहरू रेडी हुँदै भइरहेछ, स्टार्ट गरिरहेको छ। सोले गर्दाखेरि हामी चाहिँ लेकाली रारा होटेलमा बसेको अवस्था। सो अब हामी चाहिँ यताबाट फेरि राराताल जाने हो। हिजो एकदम च्यालेन्जिङ बाटो, रातिको बाटो आइयो थिएँ, लड्दै पड्दै लड्दै पड्दै आइयो। एकदम चिसो छ अहिले। हामी चाहिँ 3100 मिटरको हाइटमा। ल त फाइनली हामी चाहिँ रारा लेक आइपुगेको अवस्था। त्यसले गर्दाखेरि हाम्रो रारा आज आइपुगेको। सो हाम्रो बाइकहरू यहाँ राखेर फेरि अब बाइक चाहिँ लानु नपाउने रे। सो अब फेरि हामी चाहिँ हिँडेर जाँदैछौँ। ल हाम्रो टोलीहरू चाहिँ अब रारा ताल घोडामा चढेर जाँदैछौँ। गया हुन् हामी रारा ताल घुम्नलाई। ल यहाँको सिनहरू यस्तो छ। ल घोडामाथि सवार हुँदैछ है टोलीहरूको। अलि रन्को हो बुधे रन्को के भयो, कमजोरी भयो, तान्नु सकेन, वेट बढी भयो। ए राइट, अहिले हामी चाहिँ राराताल घुम्नु जाँदैछौँ घोडामाथि चढेर। यो चङ्खे घोडा हो यसको नाम चाहिँ। ओके राइट, साह्रो राम्रो यहाँ ठाउँ रहेछ यार। यी पारिपट्टि चाहिँ हिमालको रेन्ज, यतापट्टि हामी कोही घोडामा यी उफारेछ, घोडाले खिच्दा पनि तल भयो, तलमाथि भयो। ओके राइट, अहिले हामी चाहिँ रारा ताल आइपुगेको अवस्था। सबैजना घोडा सवार भएर हामी रारा ताल घुम्न आएको। सो चिसो चिसो रहेछ त हौ। ओके, हामी रारा घुमेर ब्याक टु खाना खानलाई हामी ब्याक हुँदैछौँ। सो घोडामा सवार। मजाले पारिपट्टि हिमालको रेन्ज। हामी चाहिँ रारा ताल पुगेर अर्को बाटो छ, बाटोहरू एकदम सानो छ, गाडीहरू कुदिरहेको छ। हिजो अलिकति अप्रोच भएको डेन्जर बाटो पनि हामीले, त्यसले गर्दाखेरि यो बाटोहरू चाहिँ अहिले एकदम सहज हुने रहेछ। हिजो आउन सकिएन त्यो बाटो, एकदमै रहेछ बाटो चाहिँ। ठिक छ। अवस्था किनभने सानो बाटो डेन्जरै छ बाटो चाहिँ। परेको छ बाटो। हिलो बनाउँदै हिँडिरहेका छ।
यस्तो भिड बाटो ल। डेन्जर भिड है। बाटोमा के डेन्जर बाटो छ, मान्छे डल्लो भएर मात्रै हो, नत्र भने यसरी चाहिँ यो बाइक चाहिँ छोडेर हिँड्नुपर्ने अवस्था थियो। के गर्नु ल, यस्तो मजाको खोला देखेछ।
घाम ढल्किने बित्तिकै नि यस्तो चिसो हात खिराउँछ।
जानुपर्छ, जानुपर्छ ल।
कमान्डर विदाउट ग्लोभ्स राइडिङ.
त्यही हो।
ल, यो चाहिँ के अरे?
सिन्जा भ्याली।
सिन्जा भ्याली है।
नेपाली भाषा यहाँबाट सुरु भएको, हामी बोलिने भाषा।
ओके, हामी बोलिने नेपाली भाषा चाहिँ यो सिन्जा भ्यालीबाट सुरु भएको रहेछ। यो पारिपट्टिको खोला होइन यो?
हिमा नदी।
हिमा नदी। ल।
हिमा नदीले त वरिपरिकोलाई त यी उर्वर भूमि बनाएको छ। जुम्ला ऊ माथि हेऱ्यो भने जुम्ला ऊ लेकाली पाटन छ, जङ्गल छ, यी धान खेत छ।
त्यो पारिपट्टिको चाहिँ लेकाली पाटन?
पाटन।
यस्तो मजाको देखेछ ल। यस्तो लामो भेली रहेछ यो चाहिँ। Okay, good evening. Finally आज 8 डेको चाहिँ हाम्रो यो डेस्टिनेसन नागमा भन्ने ठाउँमा आइपुगेको अवस्था है त। यहाँ छ ल,